नेपाली पोसाक छ।
मन पराउँछन् लेखिछौ दिलमा नाम लेखिछौ टाला टोली बाटुली देखिछौ।
हजुरले नि दोहोरी गाएका छन् बाबा अनि ठुलबाबा आएका छन्। बाल कलाकार कमला घिमिरे मलाई यहाँसम्म लिएर आउनुहुने आयोजकप्रति म आभार प्रकट गर्न चाहन्छु र मसँग बाबा आउनु भएको छ, बाबालाई पनि सम्मान छ र म श्री पशुपति माध्यमिक विद्यालयमा पढ्छु। स्कुलको नाम श्री पशुपति माध्यमिक विद्यालय हो र
सबैजना आरामै छन् आज चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे हजुर सम्झी यति मन हे हजुर सम्झी यति मन होला नि म आएर आरम्भ होला नि चिया छानेको, भोलिले हँसाउन कति जानेको, यति मन होला नि म आएर आरम्भ होला नि चिया छानेको, भोलिले हँसाउन कति जानेको, भोलिले हँसाउन कति जानेको।
हे मन पराउँछन् दिलमा नाम लेखिछौ। सबैजनाले हो कि होइन? चितवनवासीले कमलालाई कति मन पराउँछ एकचोटि हात उठाइदिनुहोस् सबैजना हल्लाको साथ। देख्नु भएको छ चितवनको माया कमलाप्रति। हे मन पराउँछन् लेखिछौ दिलमा नाम लेखिछौ टाला टोली बाटुली देखिछौ चिया छानेको, बोलीले हँसाउन कति जानेको, दिलमा नाम लेखिछौ टाला टोली बाटुली देखिछौ चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे मलाई सम्झी यति मन होला नि थारूहरूको कपडालाई होला नि चिया छानेको, भोलिले हँसाउन कति जानेको, यति मन होला नि थारूहरूको कपडाले होला नि चिया छानेको, भोलिले हँसाउन कति जानेको, भोलिले हँसाउन कति जानेको। स्याबास।
हे यो नेपाली चितवनले माया गर्ने कमलाप्रतिको माया मनदेखि हो, वेशभूषालाई हो र हो नि, प्रतिभा कलालाई हो कि होइन हजुर? हे तिमीले पनि दिलभित्र घुस सबैको यसरी नै प्रतिभा गाउँदै हो कि होइन? एकछिन हल्ला जाओस् त, हो कि होइन? हे तिमी पनि दिलभित्र घुस पहिचान छ थारूको वेशभूषा जानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
आज धेरै नै दर्शक छ मेरो पनि नेपाली पोसाक छ चिया छानेको, भोलिले हँसाउन कति जानेको, धेरै नै दर्शक छ मेरो पनि नेपाली पोसाक छ चिया छानेको, भोलिले हँसाउन कति जानेको, भोलिले हँसाउन कति जानेको।
हे धेरै कल्चर छ हाम्रो देशमा, हो कि न? धेरै कल्चर छ हाम्रो देशमा, साँच्चै राम्री देखिछौ यो भेषमा। बोलीले हँसाउन कति जानेको, हाम्रो देशमा साह्रै राम्री देखिछौ यो भेषमा चिया छानेको, ए बोलीले हँसाउन कति जानेको, ए बोली।
बुझिराख्नुहोस् कालिका माईलाई, हे बुझिराख्नु कालिका माईलाई बुझाकोमा धन्यवाद सबैलाई। चिया छानेको बोलीले हँसाउन कति जानेको, कालिका माईलाई बुझाकोमा धन्यवाद सबैलाई। चिया छानेको बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे साह्रै सम्मान गरेर गएकी हो, को को साथमा लिएर आकी हो, चिया छानेको बोलीले हँसाउन कति जानेको, गरेर गएकी हो, को को साथमा लिएर आकी हो, चिया छानेको बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे हजुरले नि दोहोरी गाएका छन्, बाबा अनि ठुलबाबा आएका छन्। चिया छानेको बोलीले हँसाउन कति जानेको, दोहोरी गाएका छन् बाबा अनि ठुलबाबा आएका छन्। चिया छानेको बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे तिमी आएको सबैलाई थाहा छ, बोलाउ अघि हेर्नलाई मन लाग्छ, चिया छानेको बोलीले हँसाउन कति जानेको, सबैलाई थाहा छ, बोलाउ अघि।
ए बोलीले हँसाउन कति
एकचोटि कमला नानुको बाबाको लागि एकचोटि जोरदार ताली जाओस्। फेरि पनि यहाँहरू समक्ष मैले अनुरोध गरेँ र कल्याण सर, यो आवाज सुन्नु भएको छ भने एकचोटि अगाडि आइदिनु लागि अनुरोध गर्छु। यति प्रतिभाशाली, यति ज्ञानी, यति प्रतिभाकी खानी छोरी जन्माउने हुर्काउने बाबा हामी दर्शन गर्नुपर्छ, हो कि होइन? ओके।
ए बाबा अनि ठुलबाबा आएका छन्, एकछिन बाहिर घुम्नलाई गएका छन्। चिया छानेको बोलीले हँसाउन कति जानेको, ठुलबाबा आएका छन् एकछिन बाहिर चिया खान गएका छन्। चिया छानेको बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
अनिल भाइले एकदमै उत्सुक भए दाइ म एक टुक्का हान्छु भन्नुभएको छ।
हे
ओके।
हे सबै कुरा भइसक्यो सोच्ने, अब ज्वाइँ साहब खोज्ने कि नखोज्ने,
चिया छानेको बोलीले हँसाउन कति जानेको, भइसक्यो सोच्ने अब ज्वाइँ साहब खोज्ने कि नखोज्ने, चिया छानेको बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे हाम्रो पनि मनले मन छुँदैन, सानो उमेर ज्वाइँ खोज्नु हुँदैन। चिया छानेको बोलीले हँसाउन कति जानेको, मनले मन छुँदैन, सानो उमेर ज्वाइँ खोज्नु हुँदैन। चिया छानेको बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे भन्छु बहिनी सबैसँग बोला, लपार्न त केही पनि नहोला, चिया छानेको ए बोलीले हँसाउन कति जानेको, सबैसँग बोला लपार्न त केही पनि नहोला, चिया छानेको बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे हजुर जस्तो कहाँ खोजी पाइएला हजुरलाई नि, भाउजू त चाहिएला। चिया छानेको बोलीले हँसाउन कति जानेको, कहाँ खोजी पाइएला हजुरलाई नि, भाउजू त चाहिएला। चिया छानेको बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे यो वर्षका तरुनी के भाका मन पराउँछन् दुईचोटि बेभाका चिया छानेको।
ल मार्यो।
ए भोलिले हँसाउन
हँसाउन कति जानेको, तरुनी के भाका मन पराउँछन् एकचोटि बेभाका चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन
तरुनी के भाका मलाई मुना ए भोलिले हँसाउन कति जानेको।
हे तपाईँको नि मनले मन छुन्छ नि, लैजानु न झन् तिनचोटि हुन्छ नि चिया छानेको। भोलिले हँसाउन कति जानेको, मनले मन छुन्छ नि, लैजानु न तिनचोटि हुन्छ नि चिया छानेको। भोलिले हँसाउन कति जानेको, भोलिले हँसाउन कति जानेको।
हे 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 यही मुना हो मैले त बे गर्ने गोठै हाँक्न पर्ने भो के गर्ने चिया छानेको।
मार्यो।
ए भोलिले हँसाउन
कति जानेको बेगर्ने गोठै हाँक्न
मैले त पर्ने भो के चिया छानेको।
के गर्ने,
हे भोलिले
हँसाउन कति जानेको, हँसाउन कति
भोलिले हँसाउन कति जानेको।
हे धेरै पैसा पर्यो यो मालामा, केटी पाइन्न यो बुढेसकालमा चिया छानेको। भोलिले हँसाउन कति जानेको, पर्यो यो पालामा पाइन्न केटी यो बुढेसकालमा चिया छानेको। भोलिले हँसाउन कति जानेको, भोलिले हँसाउन कति जानेको।
हे मुनासँग घरबार चल्ला त 19 वर्ष पुकियो बल्ल त चिया छानेको। ए भोलिले हँसाउन कति जानेको घरबार चल्ला त 19 वर्ष लागियो बल्ल त चिया छानेको।
घरबाट चल्ला त 19 वर्ष बढी हो, बोलीले हँसाउन कति जानेको, हँसाउन
हो भोलिले हँसाउन कति जानेको। भोलिले हँसाउन कति जानेको।
हो।
हे कुखुरा चोर्थ्यौ गर्दथ्यौ मजा सबको सामु, म 19 वर्ष भनेर झुट बोल्न नखोज चिया छानेको। भोलिले हँसाउन कति जानेको, गर्दथ्यौ मजा सबको सामु, झुट बोल्न नखोज चिया छानेको। भोलिले हँसाउन कति जानेको, भोलिले हँसाउन कति जानेको।
हे मिठो बोल्दै सबैलाई हँसाउँछ, झुट बोलेर दुनियाँ फसाउँछ, चिया छानेको
ए भोलिले हँसाउन कति जानेको
बोलेर हँसाउँछ, झुटो बोल्दै दुनियाँ फसाउँछ,
चिया छानेको।
यो दाइले
ए भोलिले हँसाउन कति जानेको। ए भोलिले हँसाउन कति जानेको।
हँसाउन।
हे सबको सामु इमान्दार भएको झुटुवालाई के कामले लिएर आएको चिया छानेको। भोलिले हँसाउन कति जानेको, इमान्दार भएको झुटुवालाई के कामले लिएर आएको चिया छानेको। भोलिले हँसाउन कति जानेको, भोलिले हँसाउन कति
हे फक्र्यौ सधैँ नछोड बसाउन, खोजे पनि कसैले फसाउन, चिया छानेको
ए भोलिले हँसाउन
कति जानेको, नछोड बसाउन कसैले नि खोजे नि फसाउन, चिया छानेको हँसाउन
चिया छानेको। भोलिले हँसाउन कति जानेको, भोलिले हँसाउन कति जानेको, भोलिले हँसाउन कति जानेको।
हँसाउन कति जानेको।
धन्यवाद। यो दोहोरीमा मात्रै हो, हजुरहरूले अन्यथा नसोचिदिनु होला भन्न चाहन्छु। हस्त धन्यवाद।
एकैछिन एकैछिन। अनि कस्तो लाग्यो हजुरहरूलाई? अघि मैले सुरुमा भनेको थिएँ कमलाले गीत गाउनुभन्दा अगाडि नबोल्ने र गाइसकेपछि यो मेला महोत्सवको परिचर्चा अनि प्रतिक्रिया दिनेछु दाइ भन्नुभएको थियो। ल अब म सोध्न चाहेँ, कस्तो लाग्यो चितवनको यो खिचेरा महोत्सव?
प्लिज, अब दर्शकहरूले तपाईँको बोली सुन्न चाहन्छन्, होइन रवि सर? हो। ओके, हाम्रो यो पहिरन स्पेसल्ली आज खिचेरा महोत्सवमा आउँदा तपाईँ स्पेसल्ली थारू ड्रेसमा आउनु भएको छ, कस्तो महसुस लागिरहेछ? चिटिक्कै हाम्रो यसै ठाउँकी सङ्गातीहरू जस्तै देखिनु भएको छ, हो कि होइन सङ्गीहरू? हो। अझै एकचोटि जोरदार ताली जाओस् कमलाको लागि। यति सानो उमेरमा यति ठुलो प्रतिभा, त्यसैमाथि यति ठुलो मेला महोत्सवमा आज यो नानीलाई हामीले यो प्रस्तुतिको लागि पाउने अवसर र यो अवसर जुटाइदिनु हुने हाम्रो रवि सर स्पेसल्ली आयोजक टिम, त्यसै गरी यहाँसम्म सकुशल नानीलाई यो प्रस्तुतिको लागि जुटाउनु हुने यहाँको अभिभावक आदरणीय हाम्रो कल्याण सर, यहाँलाई पनि हृदयदेखि नै सम्मान छ। सँगै पाल्नुहुने ठुलो बाबा पनि, सन्दीप सर पनि। र के भन्दै हुनुहुन्छ या अर्को प्रस्तुति जोड्दै हुनुहुन्छ यहाँले? अर्को गीत गाउने हो? ओके, बोल्नुहोस्।
नमस्ते हजुर, म बाल कलाकार कमला घिमिरे। मलाई यहाँसम्म लिएर आउनुहुने आयोजकप्रति म आभार प्रकट गर्न चाहन्छु र मसँग बाबा आउनु भएको छ, बाबालाई पनि सम्मान छ र म श्री पशुपति माध्यमिक विद्यालयमा पढ्छु। स्कुलको नाम श्री पशुपति माध्यमिक विद्यालय हो र स्कुलको प्रिन्सिपलको नाम श्री नारायण बहादुर भण्डारी। उहाँ यहाँ नभए पनि म उहाँलाई सम्झन चाहन्छु र सम्मान गर्न चाहन्छु। मेरो पहिलो गीत चिया छानेको को कोले सुन्नु भएको छ एकचोटि हात माथि गरेर हल्ला गर्नुहोस् त। यो गीत मैले अमृत दाजुसँग निकालेकी थिएँ र शब्द रमेश विजी दाजुले बनाउनु भएको थियो, उहाँलाई पनि सम्मान छ र लय खेम सेन्चुरी दाजुले बनाउनु भएको थियो, उहाँलाई पनि सम्मान छ। अनि मैले अमृत दाजुसँग निकालेकी थिएँ अनि अमृत दाजु यहाँ नभए पनि म उहाँलाई सम्झन चाहन्छु, सम्मान गर्न चाहन्छु। र मेरो दोस्रो गीत जिन्दगी किसान विनायक दाजुसँग निकालेकी थिएँ, शब्द र लय नै झलक सङ्गीतम अङ्कलले बनाउनु भएको थियो, उहाँलाई पनि मेरो सम्मान छ र किसान विनायक दाजुलाई पनि यहीँबाट भए पनि सम्मान र सम्झन चाहन्छु। र म मेरो बाबा मम्मी अनि घरमा रहनुहुने सम्पूर्ण मेरो आमा मम्मी दाजुभाइ दिदीबहिनीलाई पनि म नमस्कार भन्न चाहन्छु र एकचोटि सम्झन चाहन्छु। आज माघे सङ्क्रान्तिको दिन म दाजुभाइसँग बसेर खेल्न नपाए पनि म हजुरहरूसँग रमाउन पाएकी छु, त्यसैमा म धेरै खुसी छु भन्दै म हजुरहरूबाट उजेल पर्न चाहन्छु। हस्त धन्यवाद।
वाउ,